लक्ष्मी त मेरो साथमै छिन् नि, होइन?
दाइ, तपाईँले चाहिँ गर्लफ्रेन्डको कुरा निकालिहाल्नुभयो होइन, बिचमा जोडिहाल्नुभयो होइन। धेरैजनाले यतिखेर कमल बि.सी माल्दाइको लभ परेको छ कि छैन भन्नेको पनि चासो होला क्या दाइ होइन, के चाहिँ आज खुल्लाइदिनुहोस्।
यस्तो छ, लभ भन्ने कुरा त्यसरी भनौँ न, एकजनाकै लभमा त म छैन, रियालिटी है।
छैन है,
लक्ष्मी किन हो त हाँसेको? एकजनाको पुरै चुर्लुम्म लभमा त छैन म।
छैन,
मलाई माया गर्ने श्रोता दर्शकहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूको मायाले गर्दा नै आज कमल बि.सी माल्दाई बनाइदिनु भएको छ। त्यसरी लभमै परेको छ माल्दाई, तनाव टेन्सनमा छ भन्ने चाहिँ छैन।
छैन,
यति बेला म एकदम खाली छु, स्टिल छु, भ्याकेन्सी खुल्ला छ।
खुल्ला छ, जो आएर पनि प्रपोज गर्न सकिन्छ है, होइन दाइ?
एकदम एकदम एकदम।
ओके, कमल बि.सी माल्दाइको लभ चाहिँ परेको छैन, तर माया गर्ने धेरै हुनुहुन्छ, तर पनि भ्याकेन्सी खुल्ला छ। कहिलेसम्म दाइ?
यस्तो छ, माया गर्ने, मलाई माया गर्छु भनेर कोही आउनुहुन्छ भने मैले त्यो ढोकाको झ्याल खोलिदिन्छु है।
ए
किनभने माया गर्न आउने मान्छेलाई जहिले पनि स्वागत गर्नुपर्छ, शत्रुलाई होइन मित्रलाई, होइन र? Thank you.
एकदमै। ओके, अब भने हामी जे होस् कार्यक्रमको अन्तिम अन्तिममा छौँ, धेरै गन्थन बन्थन पनि नगरौँ, अब अर्को इन्टरभ्यूमा पनि गरौँला, धेरै कुराकानी गर्न बाँकी नै छ। बहिनी एउटा गीत गाउँ है, गाउँमा गाइराखेका थियौँ नि, त्यही दाइले सुनाइदिनुहोस् न। ओके
देउरालीमा धजारे माया मन उतै नजा, भनेकै मान्दैन सालै जो। हो देउरालीमा धजारे माया मन उतै नजा, भनेकै मान्दैन सालै जो। हाय जोबन दिए बैना राजै, हजुर बिना छैन राजै। मेरो गीतहरू पनि थुप्रै आएको छन्। म एउटा टुक्का गाउन चाहन्छु, मैले आफूले गाएको गीत।
ओके,
के हुन्छ के हुन्छ लेखमा बसु, कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। यो मेरो आफ्नै गीत हो, मैले गाएको छु।
हौ
हजुरहरूले लक्ष्मी नेपाली सङ भनेर सर्च गर्नुभयो भने आउँछ।
थुप्रै चाहिँ युट्युबमा भेटिन्छन्। लक्ष्मी बहिनीको नाम लक्ष्मी नेपाली भनेर सर्च गर्नुभयो भने थुप्रै गीतहरू भेटिन्छन्। धेरैभन्दा धेरै माया गरिदिनु होला र हामी भने कार्यक्रमबाट छुटिन्छौँ। छुटिनुभन्दा अगाडि धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? मालदेबाटै जाउँ।
सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमन। तपाईँहरूले माया गरिदिनु भएन भने हामीलाई धेरै गाह्रो हुन्छ। हजुरहरूकै मायाको कारण आज हामी यहाँ छौँ। लक्ष्मी बहिनीलाई पनि हजुरहरूले माया गरेर यहाँसम्म ल्याउनु भएको छ। कमल बि.सी माल्दाईलाई पनि माल्दाई बनाइदिने हजुरहरू नै हो।
ओ
त्यस कारणले गर्दा माया गरिरहनुहोस्। हामी राम्रा राम्रा सिर्जनाहरू तपाईँहरूलाई दिने कोसिस गर्छौँ, लगानी गर्छौँ, मिठा मिठा स्वरहरू ल्याउँछौँ, आफूले पनि सिर्जना गर्छौँ। सधैँ माया गर्नुहोस्। Thank you.
लक्ष्मीले के भन्ने?
नमस्ते सर्वप्रथम सबै दर्शक श्रोताहरूलाई र विशेष गरी पारस दाई, गोपेन्द्र दाई, गोविन्द्र दाई, यत्रो लामो यात्राको दूरीमा गएर त्यो बाजुराको कुनाबाट मलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरूले पनि धेरै माया गरिदिनु होला, अझै माया गरिरहनु भएको छ, मिठो कमेन्ट गरिदिनु भएको छ। हजुरहरूको साथ सपोर्ट नभए एकदमै दुःख लाग्छ, एकदमै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस् नमस्ते।
हस्, कार्यक्रमबाट छुट्टिन्छु।